कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा धेरैको आशंका रहेको स्वीकार्नु भएको छ। महामन्त्री थापाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने क्रममा संसदमा आशंका मेटाउने गरी स्पष्ट धारणा राख्नुपर्ने सुझाव समेत दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओली बीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा धेरैको आशंका रहेको स्वीकार्नु भएको हो। उहाँले कांग्रेस समझदारी कार्यान्वयन गरेर अघि बढ्ने विश्वास दिलाउनुभयो। साथै एमाले पनि विश्वास दिलाउनु पर्ने महामन्त्री थापाले धारणा राख्नुभयो।
अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु।
महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अन्य दललाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम र कचकचको कारणले कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको पनि उल्लेख गर्नुभयो। उहाँले कांग्रेस अघिल्लो सरकारलाई चप्लाउने पक्षमा नभए पनि प्रचण्ड स्वयंले नयाँ सरकार बनाउने परिस्थिति बनाएको तर्क गर्नुभयो।
सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो, पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन।
महामन्त्री थापाले दुई ठूला दलहरूको विश्वास जनतामा गुम्न नदिन पनि सहमति कार्यान्वयनमा आशंका गर्ने अवस्था आउन दिन नहुनेमा जोड दिनुभयो।